जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेसनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 23वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालय साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
नेपाल प्रहरी अन्तर प्रहरी कार्यदक्षता मूल्याङ्कन 2079 को कार्यनिर्देशिका अनुसार निरीक्षण तथा अनुगमन सम्पन्न भएको छ। अन्तर प्रहरी कार्यालय कार्यदक्षता केन्द्रीय मूल्याङ्कन समितिका अध्यक्ष प्रहरी अतिरिक्त महानिरीक्षक उत्तम राज सुवेदी, प्रहरी नायब महानिरीक्षक उमेश राज जोशी सहितको प्रहरी अधिकृतको टोलीले बागमती प्रदेश प्रहरी कार्यालय तथा मातहतका विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको हो। गत भदौ 14 गतेदेखि 16 गतेसम्मको निरीक्षण तथा अवलोकन भ्रमणमा बागमती प्रदेश प्रहरी कार्यालय लगायत बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुदौली सिन्धुली, जिल्ला प्रहरी कार्यालय मकवानपुर, नेपाल प्रहरी सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर, नेपाल प्रहरी विशेष सुरक्षागण रातोमाटे, जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुर, वडा प्रहरी कार्यालय नारायणगढ चितवन, इलाका प्रहरी कार्यालय मनहरी मकवानपुर र प्रहरी चौकी चौघडा मकवानपुरको निरीक्षण गरिएको थियो। निरीक्षण पश्चात प्रहरी अतिरिक्त महानिरीक्षक उत्तम राज सुवेदीले बागमती प्रदेश प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो। सुवेदीले पोसाकमा रहेको प्रहरी देखेपछि पीडितले विश्वास गर्ने र पीडक तथा अपराधी डराउने वातावरणको सिर्जना गर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूले इमान्दारिताका साथ कार्य सम्पादन गर्नुपर्नेमा जोड दिनुभयो। प्रहरी कर्मचारीहरूले सम्पादन गर्नुपर्ने काम कारबाही त्रुटिरहित ढङ्गले उच्च मनोबलका साथ सम्पन्न गर्न आवश्यक विभागीय निर्देशन समेत दिनुभएको थियो। प्रहरी सवारी चालक लक्षित पूर्ण ताजगी तालिम सम्पन्न भएको छ। गत भदौ 17 गते बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाको आयोजना र दुगर्स ब्रदर्स एन्ड सन्सको प्राविधिक सहयोगमा उक्त तालिम सम्पन्न भएको हो। तालिम समापन कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यले यस्ता प्रशिक्षणबाट चालकको रूपमा कार्यरत प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि हुनुका साथै सामान्य लापरवाहीका कारण हुने सवारी दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। तालिममा सवारी साधन चलाउँदा ध्यान दिनुपर्ने कुराहरू, सवारी चलाउँदा आइपर्ने सामान्य समस्याहरू, चालकबाट अपनाउनु पर्ने सावधानीका बारेमा ज्ञान दिनुका साथै चालकले पालना गर्नुपर्ने ट्राफिक नियमको बारेमा समेत प्रश्न पारिएको थियो। प्रशिक्षणमा बागमती प्रदेश अन्तर्गतका प्रहरी इकाइहरूमा प्रहरी सवारी चालकको रूपमा कार्यरत 39 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले बागमती प्रदेशका 10वटै जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूले 15 दिने दुर्घटना न्यूनीकरण अभियान सञ्चालनको सुरुवात गरेका छन्। गत भदौ 20 गतेबाट सञ्चालन भएको उक्त अभियान असोज 4 गतेसम्म सञ्चालन गरिनेछ। अभियानमा सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग, हेलमेट नलगाउने, सिटबेल्टको प्रयोग नगर्ने, क्षमताभन्दा बढी यात्रु तथा माल सामान राखी सवारी चलाउने, लेन अनुशासन पालना नगर्ने, तीव्र गतिमा सवारी साधन चलाउने जस्ता गल्ती पश्चात निम्तिने सम्भावित दुर्घटनाका बारेमा सवारी चालकहरूलाई प्रशिक्षण प्रदान गरिएको छ। पछिल्लो समय सवारी दुर्घटनाको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको र चालकको लापरवाही नै दुर्घटनाको प्रमुख कारण रहेकोले उक्त अभियान सञ्चालन गरिएको नेपाल प्रहरी सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवनका
प्रहरी नायब उपरीक्षक रामकृष्ण सापकोटाले बताउनुभयो।
यो राजमार्गमा दैनिक रूपमा बढ्दै गएको सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि यस कार्यालयले राजमार्गको लक्षित दुर्घटना न्यूनीकरण गरी 15 दिने अभियान सञ्चालन गरेको थियो। यसरी अभियान गराउने क्रममा हामी के गरेका थियौँ भने दुर्घटनाको मुख्य कारण भनेको सवारी चलाउँदा मोबाइल फोनको प्रयोग गर्ने, मालवाहक सवारी साधनहरूले क्षमताभन्दा बढी ओभरलोड हाल्ने, र यात्रुवाहक सवारी साधनले सिटभन्दा बढी मान्छे हाल्ने र कम्पिटिसन गर्ने, प्राइभेट सवारी साधनका चार पाँच गाडीहरू सिट बेल्ट नबाँध्ने, मोटरसाइकल चालकहरूले हेलमेट नलगाउने गरेर यसरी क्याटेगोराइज गरेर हामीले यसलाई चाहिँ यो लक्षित गरेर काम गरेका थियौँ। र यसले गर्दाखेरि मानिसमा र सडक प्रयोगकर्तामा अब हामीले चाहिँ अलिक ध्यान दिएर चल्नुपर्छ, नभए ट्राफिक कारवाही पनि परिन्छ र हाम्रो जीवनको क्षति पनि हुन्छ भन्ने म्यासेज पनि गएको छ। र यो 3 गते हाम्रो यो अभियान सकिएपछि हामीले चाडबाड लक्षित अर्को अभियान पनि सञ्चालन गर्छौँ, जसले गर्दा चाडबाडमा आफ्नो आफ्नो गन्तव्यमा जाने यात्रुहरूलाई पनि सहज रूपमा यात्रा होस् भन्ने हेतुले हामीले चाडबाड लक्षित अर्को अभियान सञ्चालन गर्छौँ 3 गतेपछि।
बालबालिका विरुद्ध हुने अपराध न्यूनीकरण गर्ने उद्देश्यले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत बागमती प्रदेश प्रहरी कार्यालय मातहतका 10वटै जिल्ला प्रहरी कार्यालयहरूले विभिन्न स्कुलका विद्यार्थीहरूलाई सचेतनामूलक अनुशिक्षण प्रदान गरेका छन्। विभिन्न मितिमा सम्पन्न अनुशिक्षणमा कक्षा 8 देखि 12 कक्षासम्मका बालबालिकाहरूलाई बाल अधिकार र बालबालिका विरुद्ध हुन सक्ने अपराध, पीडित र पीडकको भूमिका, लागु औषध तथा सुर्तीजन्य पदार्थको प्रयोगबाट हुने असर, साइबर अपराध एवं यसबाट बच्ने उपाय र यौनजन्य अपराध तथा दण्ड सजाय र कानुनी व्यवस्था सम्बन्धी सचेतनामूलक प्रशिक्षण प्रदान गरिएको हो। प्रहरीले 7,25,000 भन्दा बढी मूल्य बराबरको 26 थान मोबाइल फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ। जिल्ला प्रहरी कार्यालयमा विभिन्न मितिमा मोबाइल हराएको तथा चोरी भएको भनी उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय चितवन तथा मातहतबाट विभिन्न प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले उक्त मोबाइल फेला पारी एकमुष्ट रूपमा गत भदौ 28 गते सम्बन्धित धनीलाई हस्तान्तरण गरिएको हो।
प्रहरीमा आएर निवेदन दिएको थिएँ, धेरै नै फलो गरेँ, कहिले आउने इन्सपेक्टर साहबलाई, कहिले एस साहबलाई, त्यस साहबलाई भने भने गरिन्थ्यो होइन। अनि यति छिटै भेटेला भन्ने चाहिँ मैले सोचेको थिइनँ है। तर नेपाल प्रहरीले जे गर्यो यो चाहिँ एकदम राम्रो छ। र यो पछिल्लो समय मलाई लाग्छ चितवन प्रहरीको टिम, जुन टिमले यो काम हेर्छ, यो फोकस गर्छ, त्यो टिम नै अलि बढी सक्रियता भएदेखि धेरै मोबाइल, मेरो मात्र होइन, यहाँ धेरै मोबाइलहरू चाहिँ आज भेटिएर हस्तान्तरण गर्नुभएको छ। निकै राम्रो काम हो र साँच्चै हराएको सामानहरू पाउँदा खुसी नहुने को नै होला। एकदम खुसी छु। धन्यवाद नेपाल प्रहरी, चितवन प्रहरी र यो खोजी गरिदिने टिमलाई धेरै धेरै धन्यवाद।
बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा 48 कार्यदिन अवधिको प्रहरी सहायक निरीक्षक आधारभूत अल्पकालीन तालिम सुरु भएको छ। प्रहरी हवलदारबाट पदोन्नति भएका प्रहरी सहायक निरीक्षकहरूलाई प्रदान गरिने उक्त तालिम गत भदौ 20 गतेबाट सुरु भएको हो। तालिमको समुद्घाटन एक कार्यक्रमका बीच बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीका प्रहरी नायब उपरीक्षक सुदीप राज पाठकले गर्नुभएको थियो। तालिममा 50 जना पुरुष प्रशिक्षार्थीहरू सहभागी भएका छन्। यसैगरी 18 कार्यदिन अवधिको भिड नियन्त्रण विधामा प्रशिक्षण सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, नेपाल प्रहरी विशेष सुरक्षा गण रातोमाटी मकवानपुर र बागमती प्रदेश प्रहरी गण हेटौडामा गत भदौ 19 गतेबाट उक्त प्रशिक्षण सुरु भएको हो। तालिममा 761 जना प्रहरी जवानहरूको सहभागिता रहेको छ। अस्थायी प्रहरी चौकी वज्रबाराही मकवानपुर भवनको उद्घाटन गरिएको छ। एक समारोहका बीच गत भदौ 26 गते जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी उपरीक्षक वामदेव गौतमले उक्त भवनको उद्घाटन गर्नुभएको हो। भवन उद्घाटन कार्यक्रममा थाहा नगरपालिकाका अध्यक्ष राजेन्द्र श्रेष्ठ, स्थानीय जनप्रतिनिधिहरू लगायत स्थानीय नागरिकहरूको उपस्थिति रहेको थियो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका अपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
धारिलो हतियार देखाई नारायणी मनी ट्रान्सफरमा डाँका चोरी गरेको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलपरासीको बर्दाघाट सुस्तापूर्व घर भई हाल चितवनको भरतपुर महानगरपालिका 16 डेरा गरी बस्ने 42 वर्षीय मिनमान सुनार रहेका छन्। पक्राउ परेका सुनार विरुद्ध गत भदौ 26 गते चितवनको भरतपुर महानगरपालिका 4 फन पार्क नजिकमा रहेको पूर्णशङ्कर गौतमको घरमा सञ्चालनमा रहेको नारायणी मनी ट्रान्सफरको कोठाभित्र दाउ जस्तो देखिने धारिलो हतियार लिएर प्रवेश गरी मनी ट्रान्सफरको काउन्टरमा रहेको नगद 2,04,250 रुपियाँ लुटपाट गरी फरार भएको भनी जिल्ला प्रहरी कार्यालय चितवनमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा खटिएको प्रहरी टोलीले खोतलास गर्दा सुनवारलाई गत भदौ 27 गते लुकीछिपी बसेको अवस्थामा चितवनको भरतपुर महानगरपालिका 10 24 कोठीबाट पक्राउ गरेको हो। पक्राउ परेका उनको साथबाट 1,80,605 रुपियाँ र 2 थान धारिलो हतियार समेत बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। विभिन्न मुद्दामा फरार रहेका 55 जना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। बागमती प्रदेश प्रहरी कार्यालय मातहत प्रहरी इकाइहरूबाट खटिएको प्रहरी टोलीले जबरजस्तीकरणी, लागु औषध, चोरी, किर्ते, सवारी ज्यान लगायतका विभिन्न मुद्दामा संलग्न 5 जना महिला र 50 जना पुरुष गरी 55 जनालाई पक्राउ गरेको हो। गत भदौ 1 गतेदेखि यो समाचार तयार पार्दासम्ममा फरार प्रतिवादी पक्राउ पर्ने जिल्लाको अग्रस्थानमा काभ्रेपलाञ्चोक जिल्ला रहेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकले भदौ महिनामा 13 जना फरार प्रतिवादी पक्राउ गरेको छ भने नुवाकोटले 9 जना र सिन्धुपाल्चोकले 8 जनालाई पक्राउ गरेको छ। यसैगरी सिन्धुलीले 7 जना, रामेछापले 6 जना, चितवन र धादिङले 3-3 जना र मकवानपुरले 1 जना फरार प्रतिवादी पक्राउ गरेका छन्। बागमती प्रदेश प्रहरी कार्यालय मातहत प्रहरी कार्यालयहरूले फरार प्रतिवादी पक्राउ अभियान सञ्चालन गरी विभिन्न मुद्दामा संलग्न रही फरार रहेका तथा अदालतबाट फैसला भई दण्ड जरिवाना तिर्न बाँकी भएका व्यक्तिहरूको खोजी गरी पक्राउ गर्ने कार्य गरिरहेका छन्। 548 किलो 400 ग्राम लागु औषध गाँजासहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको विदुर नगरपालिका 13 बर्मानगर बस्ने 31 वर्षीय प्रकाश तामाङ, पर्साको ठोरी गाउँपालिका 3 बस्ने 34 वर्षीय चन्द्रकुमारी श्रेष्ठ, चितवनको भरतपुर महानगरपालिका 24 बस्ने 43 वर्षीय टेकबहादुर गुरुङ, धादिङको गल्छी गाउँपालिका 5 बस्ने 30 वर्षीय ललित तामाङ, रूपन्देहीको मायादेवी गाउँपालिका 8 बस्ने 20 वर्षीय अर्जुन कुमार यादव र सिन्धुपाल्चोकको चौतारा नगरपालिका 7 बस्ने 24 वर्षीय राजेन्द्र डङ्गोल रहेका छन्। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुर, प्रहरी चौकी भैँसे मकवानपुर, प्रहरी चौकी सेलेघाट रामेछाप र अस्थायी प्रहरी पोस्ट सिमले धादिङबाट विभिन्न मितिमा खटिएको प्रहरी टोलीले पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको बागमती प्रदेश 01 025 6 1942 बा 20 6 68 ना 8 ख 1738 लु 1 6 60 16 नम्बरको गाडी र प्रदेश 3 02 011 प 4932 नम्बरको मोटरसाइकललाई चेकजाँच गर्दा लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा उक्त गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। विभिन्न औषधिजन्य लागु औषधसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको भीमफेदी गाउँपालिका घर भई हाल हेटौडा उपमहानगरपालिका 5 सिँचाइ टोल बस्ने 30 वर्षीय प्रमोद कार्की, सोही ठाउँका 26 वर्षीय रबिन श्रेष्ठ, 31 वर्षीय धर्मेन्द्र खेमका, चितवनको भरतपुर महानगरपालिका 10 बस्ने 36 वर्षीय अमित लामा र मकवानपुरको मकवानपुर गढी गाउँपालिका 4 बस्ने 38 वर्षीय सुरेन्द्र गुरुङ रहेका छन्। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुर र प्रहरी चौकी सुनाचुरी मकवानपुरबाट विभिन्न मितिमा खटिएको प्रहरी टोलीले औषधिजन्य लागु औषध नाइटोभेट 1861 ट्याब्लेट, ओरेक्स 77 बोतल र कोडिबेल्ट 17 बोतल समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 10 किलो 935 ग्राम लागु औषध चरेस जस्तो देखिने वस्तुसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको थाक्रे गाउँपालिका 2 बस्ने 18 वर्षीय विवेक तामाङ र पर्साको वीरगञ्ज महानगरपालिका 4 भगवती टोल बस्ने 40 वर्षीय असलम मिया रहेका छन्। गत भदौ 19 गते अस्थायी प्रहरी पोस्ट धादिङबाट चेकिङमा खटिएको प्रहरी टोलीले धादिङको थाक्रे गाउँपालिका 2 पृथ्वी राजमार्गको सिमले कटहरे स्थितमा रहेको प्रतीक्षालयमा बसिरहेका उनीहरूलाई शङ्का लागि चेकजाँच गर्दा उनीहरूको साथबाट चरेस जस्तो देखिने उक्त वस्तु बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
8 ग्राम 240 मिलिग्राम लागु औषध खैरो हिरोइन जस्तो देखिने कालो धुलोसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भई हाल मकवानपुरको हेटौडा उपमहानगरपालिका 10 बस्ने 25 वर्षीय समीर सिद्दिकी र सोही ठाउँका 23 वर्षीय रिजु कुमारी दास रहेकी छिन्। गत भदौ 17 गते विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले मकवानपुरको हेटौडा उपमहानगरपालिका 10 स्थित आनन्द टोलमा डेरा गरी बस्दै आएका उनीहरूको कोठामा खान तलासी गर्दा उक्त लागु औषध खैरो हिरोइन जस्तो देखिने कालो धुलो बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। नक्कली नोट कारोबारमा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 8 कमाने बस्ने 30 वर्षीय नारायण पाखरिन रहेका छन्। गत भदौ 23 गते काभ्रे प्लान्चोकको रोसी गाउँपालिका 7 बडारे स्थितमा नक्कली नेपाली रुपियाँको नोटहरू बोकी हिँडिरहेको छ भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय मङ्गलटार र प्रहरी चौकी कटुन्जे बेसी काभ्रेबाट खटिएको प्रहरी टोलीले पाखरिनलाई पक्राउ गरेको हो। पक्राउ परेका उनको साथबाट नक्कली नेपाली रुपियाँ 1000को 9 थान समेत बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। फेसबुक तथा ई सेवा आइडी ह्याक गरी रकम ठगी गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बारा घर भई हाल काठमाडौँको बानेश्वर डेरा गरी बस्ने 18 वर्षीय सिद्धान्त जैसवाल रहेका छन्। गत भदौ 16 गते जैसवालले कमला दाहालको फेसबुक आइडी ह्याक गरी उनको साथी मकवानपुरको बकैया गाउँपालिका 11 बस्ने 33 वर्षीय दीर्घबहादुर लामासँग म बिरामी भएको छु, उपचार गर्ने पैसा नभएकोले मलाई उपचार गर्न 8000 रुपियाँ सहयोग गर्नु भनी ठगी गरेका थिए। गत भदौ 16 गते फेसबुक तथा ई सेवा आइडी ह्याक गरी रकम ठगी गरेको भनी जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा खोज तलासमा खटिएको प्रहरी टोलीले गत भदौ 22 गते मकवानपुरको हेटौडा उपमहानगरपालिका 10 बस पार्कबाट जैसवाललाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा भदौ 1 गतेदेखि यो समाचार तयार पार्दासम्ममा भएका 101वटा सवारी दुर्घटनामा परी 17 जनाको मृत्यु भएको छ भने 181 जना मानिस घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सोही अवधिमा साथमा सवारी चालक अनुमति पत्र नभएका 2294 जना, मादक पदार्थ सेवन गरी सवारी चलाउने 210 जना र सिटबेल्ट तथा हेलमेट नलगाएका 1367 जनालाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। यसैगरी सवारी दर्ता किताब नभएका 3932वटा, बाटो इजाजत पत्र नभएका 1373वटा, ओभरलोड बोकेका 3485वटा र बत्तीको अवस्था ठिक नभएको 879वटा सवारी साधन प्रहरीको कारबाहीमा परेका छन्।
अबको क्रममा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री।
डेंगी ज्वरो लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको मौसम सुरु भएपछि डेंगी ज्वरोको प्रकोप बढ्न थाल्दछ। यो रोग नेपालका विभिन्न ठाउँहरूमा देखा परिरहेको छ। डेंगी ज्वरोका लक्षणहरू: एक्कासी 3 देखि 5 दिनसम्म उच्च ज्वरो आउने, धेरै टाउको दुख्ने, आँखाको गेडी दुख्ने, शरीरमा डाबरहरू आउने, खानामा अरुचि हुने, जोर्नी तथा मांसपेशीहरू बेसरी दुख्ने, पेट तथा आन्द्राको समस्या हुने। डेंगी ज्वरोको संक्रमणबाट बच्ने उपायहरू: लामखुट्टेको टोकाइबाट जोगिन पुरा शरीर ढाक्ने कपडा लगाउने वा मलम लगाउने, राति सुत्ने बेला झुलको प्रयोग गर्ने, पानी राख्ने भाँडाहरू सधैँ छोपेर राख्ने, झ्याल ढोकामा जाली लगाउने र बन्द राख्ने, घर वरपर पानी जम्न नदिने, खाल्डाखुल्डीहरू पुर्ने र घर आँगन सफा राख्ने, घर वरपर तथा खेतबारीमा काम गर्न जाँदा पुरा बाहुला भएको कपडा तथा मलम लगाएर जाने। साथसाथै गमला, फुलदानी, एयर कुलर जस्ता पानी जम्ने सामग्रीको पानी हप्तामा एक पटक नियमित रूपमा सुक्खा हुने गरी सफा गर्ने। लामखुट्टेलाई फुल पार्न नदिनका लागि एउटै ठाउँ भाँडोमा पानी जम्मा गरेर नराख्ने, पुराना टायर, पानी जम्न सक्ने भाँडाकुँडा, बट्टा, खाल्डो खनेर पुर्ने वा नष्ट गर्ने। डेंगी ज्वरोका लक्षणहरू देखिएमा तुरुन्त नजिकको स्वास्थ्य संस्था वा स्वास्थ्यकर्मीबाट परामर्श लिनुहोस्।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।